नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष। मैले आज माननीय खुस्बु ओलीज्यूको बारेमा, उहाँको अभिव्यक्तिको बारेमा एक दुईटा शब्द बोल्नुपर्ने भयो। उहाँले हिजोको दिनमा पनि संसदमा उहाँ सबैको माननीय हुनुहुन्छ। जब कुनै पनि व्यक्ति त्यहाँ माननीय बनेर जान्छ, कुनै पनि व्यक्ति माननीय बनिसकेपछि त्यहाँ मन्त्री बनेर जान्छ भने न त त्यो माननीय एउटा क्षेत्रको मात्रै, एउटा जातिको मात्रै हुन्छ, न त मन्त्री नै एउटा जाति अर्थात् एउटा क्षेत्रको मात्रै हुन्छ। त्यहाँ हुने माननीयहरू भने चाहिँ यो देशको 3 करोड नेपालीको प्रतिनिधि हुनुहुन्छ। चाहे तपाईँले भोट 10,000 ल्याएर जित्नुहोस्, चाहे 1 लाख ल्याएर जित्नुहोस्, तपाईँ 3 करोड जनताको पक्षमा तर तिनको लागि काम गर्न तपाईँ त्यहाँ जानुभएको हुन्छ भने माननीय खुस्बु ओलीज्यू, तपाईँ पनि 3 करोड नेपालीको माननीय हुनुहुन्छ। यसको मतलब तपाईँ नेपाली क्रिस्चियन समुदायको पनि माननीय हुनुहुन्छ। हजुरले अस्ति पनि संसदमा गरिब दुखीहरूलाई प्रभावमा पारेर धर्म परिवर्तन गरिन्छ, सरकारको ध्यान जाओस्, नेपालको संविधानले धर्मनिरपेक्षता गणतन्त्र भन्ने राज्य व्यवस्था छ अहिले, र जसले त्यो व्यवस्थाको विरुद्धमा खुलमखुला रूपमा सङ्गठन गर्छ, गतिविधि गर्छ भने खासमा चाहिँ राजाको पालामा राजाको विरुद्धमा बोल्नेहरूलाई प्रतिबन्ध लगाइन्थ्यो। गणतन्त्रको राम्रो कुरा भनेकै, सुन्दरता भनेकै यही हो कि सबैले सबै थोक बोल्न पाइन्छ, तर त्यो सबै कुराहरू चाहिँ मर्यादित हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो र मान्छेलाई दिग्भ्रमित पार्ने खालको किसिमको कुराहरू चाहिँ हुनु भएन। त्यसो भने चाहिँ फेरि कानुन हुन्छ। माननीयज्यू, म हजुरले हुन त अब हजुरले क्रिस्चियनको विरोध गरेकै कारणले गर्दा कैयौँ राप्रपाका पुराना नेताहरूलाई पन्छाएर हजुर माननीय बन्न पाउनुभयो। अनि हजुरलाई हामी चिन्छौँ, हजुर हिजोको दिनमा पनि बडो सक्रिय मान्छे हुनुहुन्थ्यो। हजुरको विषयमा म व्यक्तिगत रूपमा जान चाहन्न, तर हजुरलाई जनताले चिन्छन्। हजुर कहाँबाट आउनुभयो, कुन ब्याकग्राउन्डबाट आउनुभयो, कुन राजनीतिक दलसँग नजिक हुनुहुन्थ्यो, हजुरको कोसँग के हुन्थ्यो, सबै कुराहरू जनतालाई थाहा छन्। यदि त्यो कुरा तपाईँको आफ्नो निजी कुरा भयो। माननीयज्यूले कसरी भन्न सक्नुभएको एउटा चाहिँ क्रिस्चियनहरू चाहिँ गरिब हुनेहरू मात्रै हुन्छन्, डलरको लोभमा परेर मात्रै गर्छन्। कति डलर भए पुग्छ होला 30 लाख क्रिस्चियन बनाउनलाई? कसले पाउँछ होला डलर? अनि को गरिब मात्रै रहेछ त? त्यसो भए गरिब बनाएको चाहिँ तपाईँले किन त? तपाईँको हिजोको 240 वर्षको राजसंस्थाले नेपाललाई यति गरिब किन बनाएको कि ताकि ऊ चामलमा बिकोस्? भनेपछि गरिब बनाउने पनि त तपाईँ हुनुहुँदो रहेछ नि, यदि गरिबकै अर्थमा मान्छे क्रिस्चियन बनेको रहेछ भने। त्यहाँमाथि नेपाली जनतालाई तपाईँले कति निरीह हेर्नुहुँदो रहेछ, तल्लो दर्जामा राख्नुहुँदो रहेछ। तपाईँको फिलोसफी त्यस्तो हो कि, तपाईँको मान्यता त्यस्तो हो कि, तपाईँको पार्टी नै त्यस्तो हो कि, तपाईँको सिद्धान्त त्यस्तो हो कि, तपाईँको तन्त्र तपाईँले ल्याउनु खोजेको तन्त्रै त्यस्तो थियो कि, तपाईँले आफूभन्दा बाहेक अरू सबैलाई चाहिँ पशुभन्दा पनि तल राख्नुहुन्छ। त्यसै कुराको परिणाम चाहिँ दलितहरूलाई आज तपाईँहरूले तल्लो दर्जाको आफ्नो घरको कुकुरभन्दा पनि तल मान्नुहुन्छ। तपाईँको यो मानसिक रूपमा चेतना आउनुपर्छ कि पर्दैन? कसरी मान्छे पशुभन्दा तल हुन सक्छ? त्यसै गरी तपाईँ पशु मारिएको विषयमा, पशु त मारिन्छ त, चरा मारिन्छ, कुकुर मारिया छ, सुँगुर मारिन्छ, कुखुरा मारिन्छ, खसी बोका मारिन्छ, राँगा भैँसी मारिया छ, कति ठाउँमा गाई गोरु मारियो होला, इन्डियातिर कति ठाउँमा त्यसरी मारिँदो हो। तर तपाईँलाई मिठो लाग्ने जति सबैको अधिकारको विषयमा चाहिँ बोल्नुहुन्न, तर तपाईँ मान्छेलाई कसरी पशु, कुनै पनि पशु, अहिले बाँदरको कुरा निक्लेको छ, बाँदरभन्दा मान्छे सानो, किसान भोकभोकै मर्नु बाँदर पाउनु चाहिँ हो। अनि यस्तो खालको कुराहरू चाहिँ नेपालमा किन हुन्छ? हजुरको चेतना किन त्यति तल झर्छ? के नेपाली मानिसहरू एक बोरा चामलमा बेच्ने त्यति सस्ता छन् र हजुर तपाईँलाई त्यस्तो लाग्छ? त्यसो हजुर पनि हिजो बिक्नुभयो होला नि कति ठाउँमा।
न त कसरी भन्न सक्नुहुन्छ एउटा नेपाली स्वाभिमानमा बरु मर्न तयार हुन्छ तर बिक्दैन। अनि तपाईँले भने अनुसार मानेन रे भन्ने बित्तिकै जेपिटी आरोप लगाइदिने। वास्तवमा राम्रो सरकार थियो भने तपाईँले बोलेको झुट अफवाह फैलाए बापत खासमा हजुरले कानुनी कारवाही हुन्थ्यो। यो त अहिले तपाईँकै राज छ। त्यसैले तपाईँ अहिले संसदमा पनि जेपिटी बोल्न पाउनु भएको छ। अनि तपाईँ त्यो बोलेको बापत नेता हुन पाउने भएर तपाईँलाई पनि हामीले अलिकति त ग्रेस गरिदिएको। अस्ति थुप्रै क्रिस्चियनहरूले तपाईँले त्यो संसदमा बोलेको गरिबीको फाइदा उठाएर धर्म परिवर्तन गरायो भन्ने विषयमा धेरै सङ्घ संस्थाहरूले बोले, क्रिस्चियन व्यक्तिहरूले पनि केही केही बोलेदेखि म आफूलाई चाहिँ बोल्न अगुवाई भएन, बोल्न जाँगर लागेन। किन तपाईँको बाध्यता मैले बुझेको छु। तपाईँ त्यसो नबोलेको तपाईँको एजेन्डा के छ त? तपाईँ सरकारमा हुनुहुन्न, तपाईँले देशलाई बनाउने भने त 240 वर्ष बनाउनु भएन। अब अहिले 30 वर्षको अलिअलि गाली गरेर पाउनुपर्छ। 30 वर्षको गाली गरेर पनि तपाईँलाई त राइट छैन, राप्रपालाई राइट छैन। 30 वर्षभित्रमा जो नेताहरू जतिसुकै भ्रष्ट भए तापनि आज तपाईँको गाउँ गाउँमा मोटर बाटो पुगेको छ। आज नेपाली शुद्ध खानेपानी, धाराको पानी पिउन पाउँछ। हरेक नेपाली घरमा टोयलेट छ। नेपालले गरेकै होइन भन्न मिल्दैन। आज यही काठमाडौँको पनि तपाईँले हेर्नुहोस्, सडकहरू राम्रो भएको छ। के कारणले? गणतन्त्रको कारणले गर्दा हो। नेता भ्रष्ट भयो, ऊ भ्रष्टमा अलिक धेरै गर्थ्यो, त्यो त हामीलाई पनि थाहा छ। तर त्यति हुँदा भन्दा पनि नेपाल 240 वर्षसम्म नभएको विकास यो 30 वर्षभित्र भएको छ। मान्यज्यू, त्यसले गर्दा धेरै अन्धो भएर मान्छेलाई त्यत्तिकै गालीको लागि गाली गर्नु हुँदैन। तपाईँ आज स्वतन्त्र हुनुहुन्छ, त्यही गणतन्त्रको कारणले गर्दा तपाईँको जीवन पनि सहज भएको छ। तपाईँले पनि विभिन्न माध्यमबाट कमाउनु पाउनुभएको छ। यदि होइन भने हिजोको दिनमा पीडा भोग्नेहरू तपाईँको हजुरबालाई गएर सोध्नुहोस्, राजतन्त्रमा के हुन्थ्यो भन्ने विषयमा। कसैले मेरो राम्रो मेरो चिज भन्न पाउँदैन थियो, कसैले मेरो खसी राम्रो भन्न पाउँदैन थियो। गाउँ गाउँमा मण्डलीहरूले, पञ्चीहरूले उसले भने नमान्ने बित्तिकै उसैले बलात्कार गर्थ्यो कति ठाउँमा। अनि मान्छेले आवाज उठायो भने उसलाई झुट्टा मुद्दा, एउटा मुद्दा, दुईटा मुद्दा, सिडिओ उसको, अञ्चलाधीश उसको, पुलिस उसको, सबै उसको। अनि जनता तराई तराईमा बाँच्नु पर्थ्यो। एउटा पुलिस गाउँमा गयो भने भागाभाग हुन्थ्यो। आज तपाईँ त भाग्नु पर्दैन। त्यसलाई हिजोको पीडालाई आज केही पनि भएको छैन जस्तो किसिमबाट व्याख्या गर्नु हुँदैन, नम्बर एक। नम्बर दुई, नेपाली जनता त्यति निरीह छैन कि जो एक बोरा चामलमा बिक्छ। तपाईँको दिमागबाट यो भ्रम हटाइदिनुहोस्। कैयौँ मानिसहरू छन् जो आफू 100-200 मुरी धान कमाउँदै गरेका, त्यस्तो घरानाबाट पनि मान्छे छन्, डक्टरहरू मान्छेहरू छन् यहाँ विश्वास गर्ने। चामलले बिक्ने होइन नि, नेपालीलाई त्यति सस्तो बनाइदिने। त्यसो यो तपाईँको गलत थियो। त्यो त एउटा बोलिहाल्नुभयो, मैले त्यसको विषयमा चासो छैन। हिजो मात्रै हो क्या तपाईँले संसदमा एउटा कुरा बोल्नुभयो, त्यसले मलाई बडो पीडा भयो अनि म आज बोल्न बाध्य भएँ। अब मैले बोल्दै गर्दा तपाईँ चर्चित हुनुहोला, अझै ठुलो नेता बन्नुहोला राप्रपाको, मलाई केही छैन, बन्नुहोस्, तपाईँ पनि हाम्रै चेली हो। तर तपाईँले हिजो बोलेको कुरा, यदि यो देशमा कानुन छ भने, सुदन गुरुज्यू म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ साँच्चै यो देशमा कानुन व्यवस्थालाई कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ भने खुस्बु ओलीले बोल्नुभएको कुरालाई अनुसन्धान गरिदिनुहोस्। खुस्बु ओलीज्यू, तपाईँले के बोल्नुभएको हिजो? तपाईँलाई क्रिस्चियनहरूले बलात्कार गर्छु भन्यो रे, क्रिस्चियनहरूले तपाईँलाई मार्छु भन्यो रे भनेर संसद जस्तो त्यो सर्वमान्य एउटा जनताको प्रतिनिधि बोल्ने ठाउँमा तपाईँले त्यस्तो वाहियात कुरा किन बोल्नुभएको? तपाईँले बोलेको कुरो वाहियात म किन भन्न सक्छु भने नि, क्रिस्चियनले एउटा त बलात्कार कुरा दिमाग पनि गर्दैन, व्यवहारमा कुरा छोड्नुहोस्, बलात्कार मात्रै होइन व्यभिचार पनि गर्दैन। श्रीमतीभन्दा बाहेक विवाहभन्दा पहिला कसै क्रिस्चियनले पनि, जेन्युन क्रिस्चियन हो भने उसले सोच्न पनि मिल्दैन, गर्न त परे जाओस्। त्यसैले क्रिस्चियनले बलात्कार भन्ने शब्द आफैमा तपाईँले ईश्वरको सिद्धान्तको विरुद्धमा बोलिरहनु भएको छ। जुन क्रिस्चियन हो उसले हरेक दिदीबहिनीलाई आफ्नो श्रीमतीभन्दा बाहेक हरेक स्त्रीलाई उमेरको हिसाबले कि त आफ्नै आमाले पाएको दिदी वा बहिनी, कि त आफ्नै श्रीमतीले पाएको उमेरको हिसाबले छोरी भन्ने भन्दा पर सोच्नै सोध्दैन, मिल्दै मिल्दैन। अनि क्रिस्चियनले सोच्न त मिल्दैन, सहमतिमा व्यभिचार गर्न त मिल्दैन भने तपाईँलाई बलात्कार गर्छु भन्यो। माननीयज्यू, कुन आइडीबाट? सायद कतै तपाईँकै मान्छेहरू फेक आइडी बनाएर तपाईँलाई क्रिस्चियनकोलाई अलिकता दबाब दिउँ भन्ने किसिमले तपाईँले नै मान्छे लगाएर फेक आइडीबाट, त्यो अनुसन्धान होस्, फेक आइडीबाट तपाईँलाई भनेको छ भने अलग कुरा हो, नत्र जेन्युन क्रिस्चियन कसैले पनि तँलाई बलात्कार गर्छु भन्दै भन्दैन। बरु ऊ एउटा गालामा हान्दा चुप लाएर बस्छ। क्रिस्चियनको सिद्धान्तलाई बुझ्नुहोस् पहिला चाहिँ। तपाईँ कति धेरै निरीह किसिमबाट बोल्नुहुन्छ है, जसले त्यो कुराबाट जोगिनलाई हरेक समय प्रार्थनासहित परमेश्वरमा लिनुहुन्छ, त्यसलाई बलात्कार गर्यो भनेर भन्यो भन्ने जुन आरोप लगाउनुभयो, यो सरासरी मिथ्या छ। म यसको घोर आपत्ति जनाउन चाहन्छु र यस्ता वाहियात कुरा संसद भवनमा क्रिस्चियनहरूको चरित्रमाथि प्रश्न हुने गरी र बाइबलले सिद्धान्त विरुद्धमा कुनै क्रिस्चियन त्यसरी जानै सक्दैन। अनि त्यो जान्छ भनेर तपाईँले अफवाह जुन फैलाउनु भएको छ, म त्यसको लागि खेद व्यक्त गर्न चाहन्छु र यहाँले सार्वजनिक रूपमा क्षमा माग्नुहोस् भन्न चाहन्छु। यो वाहियात कुरा हो, एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो क्रिस्चियनले मार्छु भन्यो, हत्या गर्छु भन्यो अरे। माननीयज्यू, त्यसको को हो हत्या गर्छु भने त्यो प्रमाण, त्यो आइडी गृह मन्त्रालयमा दिइदिनु होला। सुदन गुरुज्यूले तपाईँसँग कुरा गर्दा मैले देखेँ। सुदन गुरुज्यू, म तपाईँलाई पनि भन्न चाहन्छु, गृहमन्त्रीज्यू हजुर युवा हुनुहुन्छ, यस्तो अर्को वाहियात अफवाहहरू पछाडि लाग्नु भएन र त्यो अफवाह फैलाउनलाई पनि कारवाही हुनु पर्यो। यदि फेक आइडीबाट लेखेको छ भने त्यो फेक आइडीवालालाई पनि कारवाही हुनु पर्यो। कुनै क्रिस्चियनले मान्छे मार्ने कुरा कल्पना नै गर्दैन। क्रिस्चियनले बचाउने भन्दा बाहेक बरु आफू मर्छ अरूलाई बचाउँछ, बरु आफू कुटाइ खान्छ अरूलाई बचाउँछ, बरु आफू गरिब बन्छ कसैलाई उद्धार गर्न पछि लाग्छ एउटा क्रिस्चियन। त्यसैले यो दुईटा अफवाह जो तपाईँले फैलाउनु भएको छ संसद जस्तो गरिमय संसदमा, यसको अनिवार्य अनुसन्धान हुनुपर्छ र त्यो अनुसन्धान गर्दा यदि क्रिस्चियनैले पनि त्यो बलात्कार गर्छु, हत्या गर्छु भनेर छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ। त्यसले बाइबलको सिद्धान्तभन्दा बाहिर गयो, त्यसलाई कारवाही होस्। यदि अफवाह झुट फेक आइडीबाट गरेको कुनै हिन्दूले नै रहेछ भने पनि त्यसलाई पनि कारवाही हुनुपर्छ। यदि तपाईँले भनेको कुरा कहीँबाट पनि त्यो लेखिएको थिएन भने चाहिँ तपाईँ खुस्बु ओलीलाई, माननीयज्यू खुस्बु ओलीलाई नेपाल सरकारले सामाजिक धार्मिक सद्भाव फैलाउन खलबल्याएको र एउटा धार्मिक समुदायलाई मिथ्या आरोप लगाएको, झुट बोलेको कारणले गर्दा खुस्बु ओलीलाई नेपाल सरकारले कानुनी दायरामा ल्याओस् भनेर म जोरदारसँग माग गर्न चाहन्छु। यस्तो खालको अफवाह फैलाएर समाजमा मिलेर बसेको दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो राजनीतिक रोटी सेक्नकै लागि, आफू नेता बनी टोपल्नको लागि एउटा सोझो नितान्त आफ्नो खुट्टा उभिएर दुःख सुख गरेर ईश्वर भक्ति गर्दै गर्ने मान्छेलाई वाहियात खालको जुन खालको अफवाह फैलाउनु भएको छ, यसको अनुसन्धान हुनु पर्यो र अनुसन्धान गरेर साँच्चै त्यो भन्ने कोही रहेछ भने त्यसलाई कारवाही हुनु पर्यो। यदि यो भन्नकै लागि मात्रै खुस्बु ओलीले भन्यो भने मान्ने खुस्बु ओलीलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्यो भने म जोरदार रूपमा माग्न चाहन्छु, माग गर्न चाहन्छु। र यस्तो खालको वाहियात खालका कुराहरू गरेर आफ्नो राजनीतिक सिद्धिताको लागि जेपिटी बोल्ने कुरा मान्ने जस्तो जिउले सम्माननीय संसदमा बोल्नुहुन्न र यो कुरा सच्याइयोस् र यहाँले सार्वजनिक रूपमा सरी भन्नुहोस् भनेर पनि भन्न चाहन्छु। अर्को कुरा चाहिँ यहाँहरूले कहिलेकाहीँ यस्तो धेरै दबाब दिनुहुँदो रहेछ कि मान्छेको आफ्नो स्वतन्त्र भन्ने नै छैन। खुस्बु ओलीज्यू, राप्रपा ज्यूहरू अनि दुई चारवटा हिजोका पञ्चज्यूहरू, तपाईँले त म क्रिस्चियन बन्ने कि नबन्ने, म क्रिस्चियन थिएँ भने हिन्दू धर्म बन्ने कि नबन्ने, मैले मुस्लिम धर्म अपनाउने नपाउने, मैले बुद्धिस्ट बन्न पाउने नपाउने भन्ने कुरा तपाईँलाई सोध्न पर्ने भयो, निवेदन दिनुपर्ने भयो, हजुर म बुद्धिस्ट बन्न चाहन्छु भनेर, म क्रिस्चियन बन्न चाहन्छु, हजुरको दया पाऊँ भन्न पर्ने भयो। त्यति मात्र होइन, किन हजुरहरूले त्यस बोलेपछि त जे हुने भयो नि त, हजुर त अब सबै यो त सबै हजुरको दास हो यो देशमा, तपाईँ छेत्री ब्राह्मण बाहेकको अरू त सबै दास हुने भए। अनि तपाईँले के भन्नुभयो अर्को चाहिँ, तपाईँ घर पस्दाखेरि के कतिखेर पस्ने सोधेर पस भन्नुभयो। घरमा ढेँडो खाने कि भात खाने कि रोटी खाने सोधेर पस भन्नुभयो। किन तपाईँले रोटी नखा भन्यो भने त खानु भएन नि। अनि भरत गिरीले सर्ट लाउने कि ज्याकेट लाउने सोधेर ला भन्नुभयो। तपाईँहरू चाहिँ बोस, तपाईँ मालिक, अनि अरू जनता चाहिँ रैती, अनि तपाईँको शासन चल्न पर्ने। मानव अधिकार भन्ने पढ्नुहुन्न, सुन्नुहुन्न, नागरिक अधिकार छैन, देशमा कानुन हुन्न। तपाईँले भने जस्तै भन्ने हो भने अमेरिकामा भएका तपाईँका भाइ भतिजा भान्जा को को होला नि, त्यहाँको सरकारले त हिन्दूहरू सबै देश छोडेर जा भन्यो भने के गर्ने? तर सबै क्रिस्चियन पनि यहाँ क्रिस्चियन देशमा खबरदार भन्यो भने त्यहाँ गणेशको मन्दिर बन्दैन थियो होला नि। अनि त्यो होलीमा के अरे दिवालीमा ट्रम्पले आएर कार्यक्रम गर्दै थियो होला नि। तपाईँहरू यति निरीह, यति निच, यति तुच्छ मन तपाईँहरूको छ नि। तपाईँ हेर्दा चाहिँ मान्छे नै हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, लुगा राम्रै लाउनुहुन्छ, सायद खाना नि मिठै खानुहुन्छ होला, तर तपाईँको चिन्तन यति तल्लो स्तरमा छ नि, साह्रै दुःख लाएर आउँछ। त्यसरी मानवज्यू, हजुरले जति बोल्नुभयो बोल्नुभयो, अब आइन्दा यस्तो अफवाह नफैलाउनु होला। र म सुदन गुरुज्यूलाई पनि यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, त्यो कसले भनेछ खुस्बु ओलीज्यूले यत्तिकै भन्यो भने खुस्बु ओलीलाई कारबाही होस्। यदि साँच्चै खुस्बु ओलीज्यूको लाई कसैले बलात्कार गर्छु भनेको छ, मार्छु भनेको छ भने खुस्बु ओलीको सुरक्षाका लागि पनि त्यो मार्छु भन्ने आइडीवाला क्रिस्चियन रहेछ भने पनि कारबाही होस्। फेक आइडी बनाएर द्वन्द्व सिर्जना गर्न खोज्ने चलखेल भइरहेछ अहिले। खासमा चाहिँ अलिकति माहौल बिगारिदिन पाएदेखि नआइहाल्थ्यो कि हिन्दू राष्ट्र भन्ने तपाईँहरूको जुन लागिरहेछ र तपाईँहरू भित्र लागिरहनु भएको छ, सायद तपाईँले कुनै आइडीहरू त्यसरी चलाइरहनु भएको छ भने त्यो आइडीवाला पत्ता लगाएर त्यसलाई कारवाही होस् भनेर म जोरदार रूपमा माग गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रो विचार सुन्नुभएको लागि। नमस्कार। ईश्वरले यहाँहरूलाई सद्बुद्धि दिनुभएको होस्।